एभ्रिवान, सेवा अनि नमस्ते। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म धेरै पछाडि आइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ एकदमै चिसो छ मौसमहरू, अरू ठाउँतिर त गर्मीहरू अब सुरु हुन आँट्यो होला होइन, तर यो हामी बसेको एरियामा चाहिँ गर्मी भएको छैन, एकदम चिसो नै छ। आज एकदम मौसम खराबी छ होइन। आज चाहिँ मेरो साथीसँग म चाहिँ यहाँको चाइना टाउन भन्ने ठाउँमा जाँदैछौँ, त्यहाँको एउटा भालेहरू लिनुको लागि। तर त्यहाँ पाउँछ पाउँदैन मार्केट चाहिँ मेरो साथी चाहिँ पहिला नै गइसकेको छौँ। अब हेर्दै जानु होला, म र मेरो साथी यो कारबाट हामी जाँदैछौँ। कहाँको? China Town. Let's go. Something 1 hour जति त्यहाँनिर बस्यो, अनि बल्ल बल्ल बस आएर अहिले चाहिँ हामीहरू जाँदैछौँ। त्यहाँको दृश्यहरू कस्तो हुन्छ, बट अब बिहानको लाग्ने बजार, तर अहिले त अब समथिङ 12 बज्न आँटिसक्यो। हेरौँ भेटिन्छ भेटिँदैन, हेर्दै जानु होला है। अन्त होइन, यहाँको आज चाहिँ मौसमहरू एकदम बिग्रिरहेको छ होइन। त्यति धेरै राम्रो त देखिरहेको छैन होला होइन। बट होइन, अब मौसमहरू खुलेको उतातिर छ होइन, यहाँ चाहिँ मौसमहरू खुलेको पनि छैन। हेर्दै जानु होला होइन, माया अनि साथ सपोर्ट गर्दै जानु होला है सबैजना। अहिले हामी गाडीमा झरेर फेरि अर्को बस चेन्ज गर्नुको लागि झरेको छौँ। यो ठाउँ त के भन्छ हौ यो ठाउँलाई? बस चेन्ज बनासा। बनासामा आएको छौँ। यहाँदेखि चाहिँ बस चेन्ज हुने रहेछ होइन। यहाँको लोकल एयरपोर्ट छ यहाँनिर होइन। खुलेको भए त, मौसम खुलेको भए त यसको उतापट्टि हो, बट होइन, अब अहिले चाहिँ मौसम खुलेको छैन, त्यही भएर पनि हो। खुलेको भए कुन दिन एयरपोर्ट त्यहाँनिर नै हो। यहाँ चाहिँ बस चेन्ज गर्नुपर्ने रहेछ। अब हेरौँ कतिवटा बस चेन्ज गर्नुपर्छ। मेरो साथी चाहिँ पहिला पनि आएर गइसकेको हो। अब हेर्दै जानु होला के हुन्छ। बसमा फेरि पनि हामीहरू अर्को बसमा चढेर 335को बस लाग्दो रहेछ। अहिले चाहिँ हामीहरू ओभरतिर लाग्यो। ओभरदेखि चाहिँ फेरि अर्को बस चेन्ज गर्नुपर्छ है। हेर्दै जानु होला के हुन्छ दृश्यहरू। यो एरियामा चाहिँ एकदमै पार्क, धेरै ठुलो पार्क रहेछ। सो होइन, तपाईँहरू आएर यो ठाउँमा घुम्न सक्नुहुन्छ होइन, साथीहरूसँग आएर इन्जोय गर्नु सक्नुहुन्छ होइन। सो म चाहिँ एकदम राम्रो ठाउँ लाग्यो। हल्का यता चाहिँ मौसमहरू खुला भएको छ। हेर्दैछौँ अब उतापट्टि अब मौसमहरू खुला भएको छ होइन। बजार पो बा बन्द हुने हो भनेर चाहिँ हामी एकदम मनमा चिन्तित छौँ। अब हेर्दै जानु होला। यहाँ चाहिँ धेरै राम्रो राम्रो कोलोनीहरू रहेछ। एकदमै अल्गो अल्गो घरहरू र एकदम दामी दामी यो चाहिँ स्कुलहरू होला I think होइन, मलाई चाहिँ त्यस्तै लाग्छ। एकदम राम्रो राम्रो ठाउँहरू छ। सो यो एरियामा चाहिँ एकदमै ठुल्ठुलो बिल्डिङहरू, धेरै ब्याङ्कहरू होइन, अब कलेजहरू होला होइन, एकदम राम्रो राम्रो एरिया रहेछ यहाँ चाहिँ, स्कुलहरू, कलेजहरू होइन। पैसा निकाल्नुको लागि रोड क्रस गरेर यता आइसकेको छौँ। यहाँ चाहिँ एकदम ठुलो मार्केट हो। नेपाली पसलहरू पनि छ, चाउचाउदेखि लिएर लगायत सबै नै छ। पैसा पठाउने ब्याङ्कहरू पनि छ यहाँभित्र नै। यसको टपमा माथि पठाउँछ। बजार लागेर आएछ। सो यहाँनिर एकदम मान्छेको भिड छ, चपाचप। सो यहाँ चाहिँ फुलहरूको नर्सरी रहेछ। यो चुरा जस्तो चाहिँ यहाँको चाहिँ गाउँको बनाएको हुन्छ। सो सुन्तलाहरू चाहिँ फलफुलको पसल आइपुग्यो। अब चाहिँ हामीहरू यो बिल्डिङमाथि नै गएर हल्का यहाँभित्र पनि सागसब्जी, भेजिटेबलहरू पाउँछ रहेछ चाहिँ। यसको माथिल्लो फ्लोरमा चाहिँ ब्याङ्क हुन्छ। सो तपाईँहरू जहाँ हुनुहुन्छ, यहाँ यसको माथितिर ब्याङ्कहरू हुन्छ, थाहा पाउनु भएको छैन भने चाहिँ। खुर्सानीहरू एकदम अहिले रोडमा जाँदैछौँ। एकदमै राम्रो सब्जी पसल देखिरहेछ। कुच्चा हो। यहाँनिर चाहिँ पसलहरूदेखि लिएर सबै छ। ब्याङ्क चाहिँ यहाँनिर मेरो साथीले हुन चाहिँ अहिले ब्याङ्क चेन्ज गरेको छ। चेन्ज भएर चाहिँ अहिले चाहिँ पहिला बिसिआर थियो भने सिइसी ब्याङ्क छ अहिले चाहिँ, होइन, हाम्रो चाहिँ। यसमा चाहिँ नेपाली प्रोडक्टहरू पाउँछ। तपाईँहरूले यहाँनिर आएर किन्न सक्नुहुन्छ। के के पाउँछ, होइन, सबै चिज नै पाउँछ यो एरियामा चाहिँ। बियरहरूदेखि लिएर, होइन, मसला, एभ्रिथिङ चाहिँ पाउँछ, एभाइलेबल पाउँछ तपाईँहरूले। खरानी चाउचाउहरूदेखि लिएर, होइन, सब अचारहरू सबै एभाइलेबल पाइन्छ यहाँ चाहिँ। तपाईँहरू आएर लिन सक्नुहुन्छ। नेपाली फुडहरू खानु मन छ भने मसलाहरू, यहाँनिर मसलाहरू लगेर जान्छौँ। होइन, हामीहरू चाहिँ अहिले योहरू किनेर, हामीहरू मसलाहरू किनेर हामीहरू फेरि अर्कैको ठाउँको यात्रामा जाँदैछौँ। झर्दाखेरि यस्तो देख्छ यहाँको दृश्यहरू। ए, सुपको साग लानु आँटेको छ हामीले। हामीले सुपको साग दोइ ल। यहाँ चाहिँ हामीले भरे लोकल भाले पाउँछ भने चाहिँ खाने भनेको, खोइ पाउँछ पाउँदैन हेरौँ, पाउँछ भने। क्याप्सिकमदेखि लिएर दामी रहेछ। टमाटर पनि लाने सलाहरू। तर हामी चाहिँ यो कहिले काहीँ यो बनाएर खाने, त्यो पनि स्पेसल बनाएर खान्छौँ। स्ट्रबेरीहरू, होइन, कोपीहरू, अङ्गुर, टमेटो।
टमाटरहरू पनि अलिकति लाग्दो छैन क्या।
होइन, धेरै किन लानु, तिन छक्क लाने नि। आधा केजी दिँदैन अरे, कहीँ नभएको त्यसो टमाटर आधा केजी लानु पऱ्यो भनेको दिएन। हामी बाहिर किन्छौँ। टमाटरको यहाँनिर जति पनि भण्डारहरू पाउँछ। हामीहरू फेरि अघि टमाटर नदिएकोमा फेरि हामी टमाटर खोज्नुलाई हामी जाँदैछौँ।
1 KG, 1 KG.
यहाँ चाहिँ 5 रुपियाँमा रहेछ, तलतिर थिएन, 1 रुपियाँ बढी गधाएकोमा हामी नकिन्नु।
6 lei, my brother. 6 lei?
हाम्रो चाहिँ बस अब हिँड्दैछ, यही बसमा हामी जाने हो। लोकल कुखुराको लागि चाहिँ यति धेरै दुःख हुँदो रहेछ भनेर चाहिँ थाहा भयो। यहाँ बस आउँदैछ हाम्रो, यो बसमा हामी जाँदैछौँ। अब फेरि उता गएर फेरि त्यो यता घुमेर मात्रै हामी चढ्नु पाउँछौँ, नत्र अहिले पाउँदैन। काटेछ कि यस्तो ह्यान्डसम देखेछ कि, यस्तो ह्यान्डसम देखेछ कि माकुरी यहाँको केटीहरू फिदा भइरहेछ क्या, होइन? टक्क यार, के हो?
बधाई छ केटोलाई।
खै ब्याकग्राउन्ड दामी हानेछ यार। यहाँ हाम्रो रुमको सुनिल।
हो नि त केटो।
त्यही त, सुनिल केटोले हानेको एकदम बबाल छ। यहाँको दृश्यहरू एकदमै दामी। यहाँनिर आउनुहोस् तपाईँहरू, होइन? यो ब्याकग्राउन्डमा ठक्कसँगले यहाँनिर बस कुर्ने ठाउँ छ यहाँनिर ठ्याक्क यस्तै दाहिने साइडमा यहाँनिर आउनुहोस् बस कुर्नुको लागि चाहिँ। यहाँनिर फ्याट्ट दिइहाल्यो त, पैसा दिएको चाहिँ खिच्नै पाइनेछु। केटोले सेपरेट भन्यो, त्यही भएर।
10 रुपियाँ दिएछ।
10 रुपियाँ दिएको छ, होइन? हामीहरू चाहिँ अब यात्रा गर्छौँ।
टक्कसँगले होइन। तपाईँहरू पनि 415, 68 जतिमा पनि उयो गर्दाखेरि यो बसहरू चाहिँ जाँदो रहेछ चाइना टाउन जानुको लागि चाहिँ। सो हामीहरू प्रवेश गरिसकेका छौँ। पैसा तिरेपछि त हामी सिटै बस्नु पऱ्यो नि त होइन। सो खाली खाली नै छ, गाडीहरू खाली नै हुँदो रहेछ। हेर्दै जानु होला, भाले पाउँछ पाउँदैन। Let's go. अहिले बोल्टमा जाँदैछौँ होइन। सालो चेफो। अब हामी चाहिँ चिल्लो कारमा जाने हो। भएन, बसले धोका दियो बिच बाटोमा बिग्रिएर, त्यही भएर हामी चाहिँ बोल्टमा जाँदैछौँ। हेर्नु होला। त आयो साथी हो होइन, बट यहाँनिर हामीले सोचेको जस्तो भालेहरू पाउँदैन जस्तो लाग्यो होइन, बन्द भयो जस्तो लाग्यो। समथिङ 1 बज्न आँट्यो होइन, 1 बजीसम्म त खुल्ला छैन नै होला होइन। तरकारी खेतीहरू चाहिँ अहिले तरकारी पसलहरू चाहिँ खेती भनेको छु। सो खुल्लै छ, हेरौँ होइन। मलाई त लाग्छ छैन जस्तो पनि लाग्छ, हेरौँ होइन के हुन्छ। भए त झन् ठिक ठिक हुन्थ्यो होइन। अब होइन, अब यत्रो त घुमियो होइन, गाडी बिग्रियो पनि ऊ पनि भयो होइन। अब लेट पनि आइयो, त्यसको लागि गुनासो पनि छैन। भाले चाहिँ रहेछ यहाँनिर, गिरिराजहरू छ, मैले देखिसकेँ होइन, मैले देखिसकेँ। अब हेरौँ यहाँ चाहिँ धेरै बजार लाग्दैछ, तर बजार भन्ने चाहिँ प्लान चाहिँ भयो, हेरौँ एकछिनमा। हामीहरू अब उता गएर पनि हामीहरू एउटा भाले लिएर आइसक्यौँ। अब फेरि हामीहरू कम ब्याक गर्दैछौँ। सो भाले लिएर हामी ठुलो बसमा चढेको छौँ।
प्राइभेट बसमा।
प्राइभेट बसमा। अघि कारमा चढ्यो, अब अहिले चाहिँ प्राइभेट बसमा चढ्दैछौँ। Let's go. हेर्दै जानु होला। चाहिँ भालेले तर्लङ गर्दै प्याक गर्दै हामीहरू अब मेट्रो स्टेसनमा जाँदैछौँ। सो, हेर्नुहोला। मेट्रो जाँदैछ। अब चाहिँ हामीहरू निवासतिर जान्छौँ होइन। अब चाहिँ हामीहरू निवासतिर हामीहरू प्रवेश गर्छौँ। सो, अहिले चाहिँ म यहाँनिर बस स्टेसनमा आएको छु, इस्टर्लिस भन्ने ठाउँमा। अब चाहिँ म रुम बसमा चढेर जान्छु। भिडियोहरू लामो भयो जस्तो लाग्यो,